आज चाहिँ हामी प्रार्थनाको शर्तहरू भन्ने कुराहरू अध्ययन गर्नेछौँ। भनेको अर्थात् प्रार्थना गर्दाखेरि के के कुरा एकदम अनिवार्य छ, जरुरी छ, हैन? जुन कुराले चाहिँ हामीलाई के गर्छ, हाम्रो प्रार्थनाको उत्तर पाउनलाई सहायता मिल्छ है। त्यस कारणले ती कुराहरू के के हुन् त, त्यो शर्तहरू के के हो त, हाम्रो प्रार्थनाको उत्तर पाउनलाई हामीले के के गर्नुपर्छ, त्यो कुराहरू चाहिँ हामीले आज अध्ययन गर्नेछौँ है त। त्यस कारण कहिलेकाहीँ हामीलाई लाग्छ मेरो प्रार्थनाको उत्तर आएन, किन आएन भन्ने जस्तो हामीलाई लाग्छ भने अब हामीले बुझ्नु पर्यो यो यो शर्तहरू छ कि छैन, हाम्रो प्रार्थना चाहिँ हामीले यो यो अनुसार गरेको छौँ कि छैन भन्ने कुरा चाहिँ यो चाहिँ के छ, एकदमै हामीले बुझ्न जरुरी छ। त्यही भएर हामीले प्रार्थनामा चाहिँ कति कुराहरू हुन जरुरी छ हाम्रो प्रार्थनामा, त्यो कुराहरू के के हुन् त भन्ने कुरा चाहिँ आज हामी हेर्ने छौँ है त। एक नम्बरमा लेख्नुहोस् विश्वास। एक नम्बरमा विश्वास है त। हाम्रो प्रार्थनामा विश्वास हुन एकदम जरुरी छ, किनभने बाइबलले भन्छ विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ है। हिब्रू 11:6 यसरी लेखेको छ। हिब्रू 11:6 लेखिएको छ यो कुरा, यसरी लेखेको छ, तर बिना विश्वास उहाँलाई खुसी पार्नु असम्भव छ, किनकि परमेश्वर कहाँ आउनेले उहाँ हुनुहुन्छ र उहाँलाई यत्नसित खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ भनी विश्वास गर्नुपर्छ भनेको छ। आमेन। त्यही भएर यहाँ भनेको छ, त्यही भएर हामीसँग सबभन्दा पहिलो कुरा विश्वास हुनुपर्छ। प्रार्थना गर्दाखेरि के गर्नुपर्ने हुन्छ, हामीले विश्वास सहित प्रार्थना गर्नुपर्ने हुन्छ है। उहाँ हुनुहुन्छ भनेर पनि विश्वास गर्नु पर्यो सबभन्दा पहिलो कुरा, होइन? कतिजना प्रार्थना गरिरहेको हुन्छ, उहाँ हुनुहुन्छ कि हुनुहुन्न कि कन्फ्युज भएर बसिरहेको हुन्छ, होइन? तर सबभन्दा पहिला त उहाँ हुनुहुन्छ भनेर विश्वास गर्नु पर्यो र प्रार्थनाको उत्तर दिनुहुन्छ भनेर हामी निश्चय हुनको लागि चाहिँ के गर्नु पर्यो, हामीले उहाँलाई विश्वास गर्नु पर्यो। साँच्चै नै उहाँले प्रार्थनाको उत्तर दिनुहुन्छ भन्ने कुरा, त्यो विश्वास हुनु पर्यो क्या हामीलाई चाहिँ है। उहाँले जे मैले गरेको छु ती सबै कुराको इनाम मलाई दिनुहुन्छ, मैले गरेको प्रार्थना उहाँले सुन्नुहुन्छ भन्ने विश्वास हुनु पर्यो क्या पहिला। अब विश्वासै छैन भने त प्रार्थना गरेर के अर्थ भयो, होइन? त्यही भएर विश्वास चाहिँ हुनु पर्यो, होइन? यदि हामीमा विश्वास छैन भने हामीले प्रार्थना गरेको पनि अर्थ छैन, हाम्रो प्रार्थनाको उत्तर पनि आउँदैन, किनभने हामीले विश्वासै गरेको छैन। प्रार्थना त गरेछ अन्धधुन्ध, तर विश्वास छैन। परमेश्वरले सुन्नुभयो कि सुन्नु भएन कि, प्रार्थनाको उत्तर पनि दिनुहुन्छ कि दिनुहुन्न कि, होइन? त्यो भयो भने चाहिँ हाम्रो प्रार्थनाको उत्तर आउँदैन। किनभने त्यसै कारण सर्वप्रथम हामीमा विश्वास हुनुपर्छ। यदि विश्वास भयो भने अनि परमेश्वरले के गर्नुहुन्छ, त्यो प्रार्थनाको उत्तर दिनुहुन्छ। मर्कुस 11:24 लेखेको छ, यसरी लेखेको छ 24मा, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थना गर्दै जे जे कुराहरू माग्दछौ ती कुराहरू पाउँछौ भनी विश्वास गर र तिमीहरूले ती पाउनेछौ भनेको छ है। त्यही भएर यहाँ बाइबलले भनेको छ, यदि तिमीहरूले प्रार्थनामा जे जे कुरा मागेको छौ त्यो कुरा पाउँछौ भनेर विश्वास पनि गर भनेको छ कि यहाँ बाइबलले चाहिँ, होइन? हामी त प्रार्थना मात्रै गर्छौँ तर पाउँछौ कि पाउँदैन कि भनेर शङ्का गरेर बसिरहेको हुन्छ। तर बाइबलले के भनेको छ, यदि के भनेको छ यहाँ, तिमीहरूले प्रार्थना गर्दै जे जे कुराहरू मागेका छौ त्यो कुराहरू पाउँछौ भन्ने विश्वास पनि गर, तब मात्रै तिमीहरूले त्यो कुरा पाउनेछौ है भनेर चाहिँ यहाँ बाइबलले चाहिँ हामीलाई भन्छ। यो विश्वास सबभन्दा पहिलो कुरा चाहिँ विश्वास एकदम जरुरी छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। याकुब 1:6 र 7मा, याकुब 1:6 र 7मा यसरी लेखेको छ, तर उसले बिल्कुलै शङ्का नगरिकन विश्वाससित मागोस् भनेको छ। हेर्नुहोस् है, विश्वास नगर्ने मान्छेले के गर्छ, शङ्का गर्छ, होइन? पाइन्छ कि पाइँदैन कि, होइन? प्रार्थना त गरेको छु, अब हेरौँ के हुन्छ भनेर बसिरहेको हुन्छ, होइन? तर विश्वास गर्ने मान्छेले चाहिँ त्यस्तो शङ्का गर्दैन है। तर यहाँ भनेको छ बिल्कुलै शङ्का नगरिकन विश्वाससित मागोस् भनेको छ कि यहाँ विश्वाससित अरे, विश्वास एकदम जरुरी छ है, महत्त्वपूर्ण छ। किनकि जसले शङ्का गर्दछ त्यो बतासद्वारा बहाइएको र यताउता पारिएको समुद्रको छाल जस्तो हो भनेको छ। हेर्नुहोस् है, शङ्का गर्ने मान्छे होइन, त्यो चाहिँ के अरे बतासद्वारा बहाइएको समुद्रको छाल जस्तो, कहिले यता कहिले उता, कहिले यता कहिले उता, होइन। विश्वास नभएपछि के हुन्छ, ल मैले प्रार्थना गरेको त सुनवाई भएन चाहिँ कि क्या हो, होइन, यो पास्टरले गरेको पो हुन्छ कि त्यो पास्टरले गरेको पो हुन्छ कि, होइन, मैले यसरी यति घन्टा गरेँ भने पो हुन्छ कि, होइन। किनभने अब त्यो विश्वासै छैन, जेसुकै गरे पनि केही हुँदै हुँदैन, होइन। त्यस कारणले विश्वास चाहिँ अति नै महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यही भएर एक नम्बरमा के चाहिन्छ अरे? विश्वास एकदम जरुरी छ है। विश्वास बिना चाहिँ हाम्रो प्रार्थना पनि कमजोरी हुन्छ र हाम्रो प्रार्थनाको उत्तर पनि आउँदैन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। दोस्रो नम्बरमा निसङ्कोच भएर माग्नु पर्यो है। प्रार्थना गर्दाखेरि चाहिँ हामी निसङ्कोच के, एकदम सङ्कोच नमानिकन, होइन, केही भन्नुहुन्छ कि मलाई परमेश्वरले, होइन, यस्तो माग्यो भने त, अथवा यसरी प्रार्थना गर्यो भने परमेश्वरले हप्काउनु पो हुन्छ कि मलाई, होइन, डराउनु पनि भएन, सङ्कोच पनि मान्नु भएन है। त्यसै कारणले चाहिँ हामीले प्रार्थना गर्दाखेरि चाहिँ एकदमै कन्फिडेन्ट भएर के, होइन, मेरो अधिकार छ नि प्रार्थना गर्ने, होइन, म भन्छु नि, मेरो अधिकार छ नि, म भन्छु परमेश्वरलाई, होइन, किन डराउनु पर्यो, परमेश्वरको सामु म जान्छु, म भन्छु भनेर एकदमै सङ्कोच नमानिकन, नडराइकन के गर्नुपर्ने हुन्छ, हामीले प्रार्थना गर्नुपर्ने हुन्छ है। हामीले प्रार्थनाको उत्तर पाउनुको लागि चाहिँ हिब्रू 4:16 लेखेको छ। हिब्रू 4:16 यहाँ भनेको छ, हिब्रू 4:16, यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक आउँ कि हामी दया पाऊँ र खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ भनेको छ। हेर्नुहोस्, बाइबलले यहाँ भनेको छ हामी साहससँग जाउँ रे क्या अनुग्रहको सिंहासनको अगाडि, परमेश्वरको सिंहासनको अगाडि साहससँग जाउँ रे, डराएर नजाउँ भनेको छ यहाँ बाइबलले चाहिँ, होइन। किनभने हामीले भन्न सक्ने त परमेश्वरलाई हो नि त। त्यसै कारण परमेश्वरको अगाडि जाँदाखेरि डराएर के भन्नुहुन्छ कि परमेश्वरले, होइन, सुन्नुहुन्न कि रिसाउनु पो भएको कि परमेश्वर भनेर त्यो केही सोच्नु पर्दैन। जस्तो सुकै अवस्थामा पनि हामी परमेश्वरको सिंहासनको अगाडि प्रार्थना गर्ने बित्तिकै हामी परमेश्वरको सिंहासनको अगाडि हाम्रो कुरा लिएर जान सक्छौँ। त्यही भएर अब मैले यो गल्ती गरेको छु, होइन, परमेश्वरले क्षमा पो गर्नुहुन्न कि, मसँग रिसाउनु भएको कि, होइन, मसँग बोल्नुहुन्न कि परमेश्वर, अथवा त्यो भनेर त्यो सोचेर हामी डराएर चाहिँ, होइन, त्यसरी डराई डराई, होइन, अप्ठ्यारो मानेर प्रार्थना गर्नु भएन। तर एकदमै साहससँग यहाँ भनेको छ, साहससँग अनुग्रहको सिंहासनको अगाडि आउँ भनेको छ, होइन। त्यस कारणले चाहिँ जब जब हामी प्रार्थना गर्छौँ तब हामी एकदम निडर भएर साहससँग परमेश्वरको अगाडि जानु पर्यो, होइन। परमेश्वर धन्यवाद, होइन, यो कुरा यस्तो भयो, होइन, प्रभु क्षमा गर्नुहोस्, होइन, प्रभु आज मेरो जीवनमा यो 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 छ, प्रभु तपाईँले गर्नुहोस्, होइन, सहायता गर्नुहोस् भनेर एकदम साहससँग हामी निडर भएर बोल्नु पर्यो, साहससँग जानु पर्यो परमेश्वरको सिंहासनको अगाडि, होइन। किनभने अब बाबुआमाको अगाडि जाँदाखेरि, होइन, छोराछोरी कति, होइन, निर्धक्क, होइन, ढुक्क भएर सङ्कोच नमानिकन आफ्नो कुराहरू बताउँछ। त्यस्तै हामी पनि परमेश्वर पिताको अगाडि जाँदाखेरि त्यसरी निडर भएर सङ्कोच नमानिकन हामीले आफ्नो प्रार्थनाका कुराहरू हामीले राख्नु पर्यो है। त्यसै कारणले चाहिँ साहससँग जानु पर्यो, निडर भएर, सङ्कोच नमानिकन है। दोस्रो नम्बरमा चाहिँ। ल, तेस्रो नम्बरमा है त, तेस्रो नम्बरमा हामी दृढतापूर्वक प्रार्थना गर्नु पर्यो है त। दृढतापूर्वक भनेको हरेस नखाइकन है, दृढतापूर्वक प्रार्थना गर्नु पर्यो। लुका 11:1-8 मा, लुका 11:1-8 मा अब यहाँ चाहिँ प्रभु येशूले चाहिँ प्रार्थनाको सम्बन्धमा केही शिक्षाहरू दिइराख्नु भएको छ चेलाहरूलाई। यहाँ भन्नुभयो 11:1 मा, अनि यस्तो भयो, कुनै एउटा ठाउँमा उहाँले प्रार्थना गरिरहनु भएको थियो। उहाँले बन्द गर्नुभएपछि उहाँका चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, हे प्रभु, हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्, जसरी यूहन्नाले पनि आफ्ना चेलाहरूलाई सिकाए। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, जब तिमीहरू प्रार्थना गर्छौ तब भन, हे स्वर्गमा हुनुहुने हाम्रा पिता, तपाईँको नाम पवित्र गरिहोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ पृथ्वीमा पनि पुरा होस्। दिनदिनै हामीलाई हाम्रो दिनौको रोटी दिनुहोस्।
अनि हाम्रा पापहरू हामीलाई क्षमा गर्नुहोस्, किनकि हामी पनि हाम्रो हरेक ऋणीलाई क्षमा गर्छौँ। अनि हामीलाई परीक्षामा नलैजानुहोस्, तर दुष्टबाट छुटाउनुहोस्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूमध्ये कसैको एकजना साथी होला, अनि आधा रातमा उस कहाँ गएर उसलाई भन्ला, हे साथी, मलाई 3वटा रोटी पैँचो देऊ न, किनकि मेरो एकजना साथी यात्रा गर्दै म कहाँ आएको छन् र उनको सामु राखिदिन मसँग केही छैन। अनि भित्रबाट उसले जवाफ दिँदै भन्नेछ, मलाई दुःख नदेऊ, अब ढोका लागिसकेको छ र मेरा नानीहरू मसँग ओछ्यानमा छन्, तिमीलाई दिन म उठ्न सक्दिनँ। म तिमीहरूलाई भन्दछु, उसले आफ्नो साथीको नाताले उठेर त्यसलाई नदेला, तर पनि त्यसले लाज नमानी मागेको कारणले ऊ उठ्नेछ र त्यसलाई चाहिएको जति दिनेछ। अनि म तिमीहरूलाई भन्दछु, माग र तिमीहरूलाई दिनेछ, खोज र तिमीहरूले भेटाउनेछौ र ढकढकाऊ र तिमीहरूका निम्ति खोलिनेछ भनेको छ। आमेन। यहाँ बाइबलले भनेको छ, अब प्रभु येशूलाई अब सबभन्दा सुरुमा चाहिँ चेलाहरूले के भने, ल प्रभु हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस् है। यूहन्नाले त आफ्नो चेलाहरूलाई प्रार्थना गर्न सिकाए, ल प्रभु हामीलाई पनि सिकाउनुहोस् न भन्दाखेरि चाहिँ अनि प्रभुले चाहिँ एउटा नमुना प्रार्थना सिकाउनु भयो होइन, यसरी यसरी प्रार्थना गर। गरिसकेपछि उहाँले एउटा घटना भनेर बुझाउनु भयो क्या होइन, प्रार्थना कसरी गर्नुपर्छ भन्ने कुरा। अनि यहाँ भन्नुभयो, कसैको एकजना साथी होला, अनि आधा रातमा उसका गएर उसले भन्ला, हे साथी मलाई होइन, एउटा कसैको एउटा साथी छ, उसले साथी कहाँ गएर भन्यो, ढोका ढकढक आयो, उसले भन्यो अब आधा रात भइसक्यो, हे साथी मलाई के देऊ, केही रोटी पैँचो देऊ भनेर चाहिँ उसले के गर्यो, साथी कहाँ गएर माग्यो। अनि किनभने मेरो साथी चाहिँ एकजना मेरो साथी चाहिँ मेरो घरमा आएको छ, त्यो मसँग केही छैन, ल तिमीले रोटी देऊ न केही पैँचो भनेर चाहिँ उसले माग्यो। अनि किनभने अब यहाँ भनेको छ, उनको सामु राखिदिन मसँग केही छैन। अनि भित्रबाट उसले जवाफ दिँदै भन्यो, अब मलाई दुःख नदेऊ होइन। उसले गएर माग्यो, तर त्यो मान्छेले के भन्यो, अब मलाई दुःख नदेऊ, राति भइसक्यो, सुतिसकेँ म, मेरो नानीहरू ओछ्यानमा मसँग सुतिसकेँ, अब होइन मलाई दुःख नदेऊ भनेर चाहिँ यहाँ के गरेको छ, म चाहिँ अब उठ्न सक्दिनँ, तिमीलाई केही सहायता गर्न सक्दिनँ भनेर त्यो मान्छेले भन्यो है। अनि यहाँ भनेको छ, प्रभुले के भन्नुभयो, तर ऊ साथी त हो, उसको साथीको नाताले उसले केही नदेला उठेर, किनभने सुत्ने बेला भइसक्यो, सुतिसकेँ म भनेर भनिसक्यो उसले। तर पनि यहाँ के भनेको छ, त्यसले लाज नमानी मागेको कारणले ऊ उठ्नेछ र त्यसलाई चाहिएको जति दिनेछ भनेको छ। हेर्नुहोस् है, तर ऊ साथीको नाताले उसले दिएन, अँध्यारो भयो भनेर पनि उसले दिएन, तर त्यो मान्छेले के गर्यो, मागेको मागै गर्यो कि भनेको उसले दिन्न कि भनेर सङ्कोच मानेर उसले हरेस पनि खाएन, एक दुईचोटि मागेर ह्या दिएन यसले भनेर ऊ चाहिँ गएन। तर के भनेको छ यहाँ, उसले सङ्कोच नमानी लाज नमानी मागेको कारणले होइन, उसले चाहिँ अनि मागेको मागै गर्यो नि त उसले होइन, हरेस खाएन उसले, उसले पक्कै नै दिन्छ होइन भनेर चाहिँ उसले के गर्यो, मागेको मागै गर्यो। र ऊ एकदमै भनेको भने गरेको कारणले चाहिँ उसले के अरे उठेर दियो भनेर चाहिँ यहाँ चाहिँ प्रभुले त्यो कुरा भन्नुभएको छ। त्यसै कारणले प्रभुले पनि भन्छ, माग तिमीलाई दिनेछ। अनि त्यो माग्नु पऱ्यो क्या हामीले होइन, लाज नमानी माग्नु पऱ्यो, हरेस नखाइकन माग्नु पऱ्यो। यहाँ प्रभुले सिकाउनु खोज्नु भएको कुरा चाहिँ त्यो होइन, साथी हो, साथीको नाताले नदेला, तर मागेको मागै गऱ्यो भने, लाज नमानी माग्यो भने चाहिँ दिन्छ उसले भनेर चाहिँ यहाँ प्रभुले चाहिँ सिकाउनु खोज्नु भएको कुरा। त्यही भएर हामीले पनि प्रार्थना गर्दा दृढतापूर्वक माग्नु पऱ्यो होइन। हामी सुन्छौँ कति धेरै मान्छेहरूको गवाईहरू होइन, मैले 10 वर्ष प्रार्थना गरेँ भन्छ, कति लामो प्रार्थना होला होइन, कुनै कुराको लागि मान्छेले 10 वर्ष प्रार्थना गरे अनि बल्ल पाएर उसले उत्तर भनेको कति दृढता होला त्यो। हरेस खाएन उसले, 10 वर्षसम्म हरेस खाएन, परमेश्वरलाई विश्वास गर्यो, प्रार्थना गर्यो, 10 वर्षपछि उत्तर आयो प्रार्थना भनेको त्यसमा कति दृढता छ होइन। किनभने उसले पायो, किन पायो, किनभने उसले लाज नमानिकन दृढतापूर्वक हरेस नखाइकन प्रार्थना गर्यो होइन। कतिसम्म हामीलाई हिजोको आजै चाहिन्छ प्रार्थनाको उत्तर, तर होइन, परमेश्वरले भन्न खोज्नु भएको चाहिँ के हो, दृढतापूर्वक हरेस नखाइकन प्रार्थना गर्नु पऱ्यो होइन, तब उहाँले प्रार्थनाको उत्तर दिनुहुन्छ। चौथो नम्बरमा हामी नम्र भएर पनि प्रार्थना गर्नु पऱ्यो है त। चौथो नम्बरमा नम्रता पनि हुनु पऱ्यो। दोस्रो इतिहास 7:14, एकदमै यो प्रख्यात पद छ। दोस्रो इतिहास 7:14 फेमस पद हो यो। यसले लेखेको छ, मेरो नामले कहलाइएका मेरा जनहरूले आफूलाई नम्र तुल्याए, गरे र मेरो चेहराको खोजी गरे अनि आफ्ना दुष्ट चालहरूबाट फर्के भने म स्वर्गबाट सुन्नेछु, उनीहरूको पाप क्षमा गरिदिनेछु र उनीहरूको देशलाई निको पारिदिनेछु भनेको छ है। यहाँ बाइबलले भनेको छ, यदि मेरो जनहरूले, दोस्रो इतिहास 7:14, त्यही भएर यहाँ भनेको छ, मेरो नाम कहलिएका मेरा जनहरूले के के गरे भने, पहिला नम्र भयो भने, नम्र भएर प्रार्थना गरे भने है, अनि मेरो चेहराको खोजी गरे भने भनेको छ यहाँ होइन, परमेश्वरको खोजी गरे भने र आफ्नो सबै दुष्ट चालहरूबाट फर्के भने म तिनीहरूको प्रार्थना सुन्नेछु भन्नुहुन्छ परमेश्वरले होइन। त्यस कारणले नम्रता पनि के छ, एकदमै जरुरी छ है। कहिलेकाहीँ हामी चाहिँ होइन, दिनु भए दिनुहोस् होइन, नत्र भए अब चर्च आउँदिनँ भनेर चाहिँ होइन घमण्डी गरेर भयो त भएन नि त। नम्र भएर प्रभु दिनुहोस् होइन, यो खाँचो छ प्रभु यसरी भनेर होइन, त्यसरी चाहिँ प्रार्थना गर्नु पऱ्यो होइन। कहिलेकाहीँ हामी जिद्दी जिद्दी कुरा गर्छौँ होइन, दिने भए दिनुहोस् होइन, नभए चाहिँ आउँदिनँ, दिँदिनँ, गर्दिनँ भनेर चाहिँ त्यस्तो पनि गर्नु भएन। तर हामी के गर्नु पर्यो, नम्र भएर चाहिँ प्रार्थना गर्नु। किनभने अब प्रभुहरूका प्रभु, राजाहरूका राजा, उहाँहरूको अगाडि आउँदाखेरि चाहिँ नम्र भएर बोल्नु पऱ्यो नि त होइन। नम्र भएर प्रार्थना गर्नु पऱ्यो, नम्र भएर हाम्रो विषय के छ राख्नु पऱ्यो। अनि तब के गर्नुहुन्छ, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ है भनेर चाहिँ यहाँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर अब फेरि नम्र हुनु भनेको फेरि डराउनु भन्न खोजेको होइन फेरि होइन, डराउनुपर्छ भन्न खोजेको होइन कि, तर नम्र हुनु भनेको चाहिँ झुक्नु भनेको, झुकेर कुरा गर्नु भन्ने त्यसरी बुझ्नु पऱ्यो। पाँचौँ नम्बरमा आफ्नो पापहरू पश्चाताप गरेर स्वीकार गर्नु पर्यो है। आफ्नो पापहरू पश्चाताप गरेर स्वीकार गर्नु पर्यो। पानी खाइदिउँ न। हुन्छ, होइन के ल अब हामीले आफ्नो पाप पश्चाताप गर्न पनि जरुरी छ है, हामीले प्रार्थना गर्दाखेरि। किनभने अब हाम्रो पश्चाताप नगरिएको पापले पनि के हुन्छ, कहिलेकाहीँ हाम्रो प्रार्थनाहरू रोकिन्छ, परमेश्वरले सुन्नुहुन्न, पापीहरूको प्रार्थना परमेश्वरले सुन्नुहुन्न है। त्यसै कारणले चाहिँ हाम्रो जीवनमा पाप छँदा छँदै हामीले प्रार्थना गर्दाखेरि परमेश्वरले सुन्नुहुन्न, तर त्यो पापको लागि पहिला हामीले क्षमा माग्नुपर्ने हुन्छ। त्यसै कारणले चाहिँ हाम्रो जानी अन्जानीमा भएका हाम्रो भुल गल्ती अपराधहरूलाई हामीले प्रभुको सामु पहिला क्षमा माग्नु पर्यो होइन। यही दोस्रो इतिहास 7:14 हामीले यहाँ भनेको छ, के भनेको छ, मेरो चेहराको खोजी गरे भने र आफ्ना दुष्ट चालहरूबाट फर्के भने भनेको छ। हेर्नुहोस् है यहाँ। त्यही भएर यो पश्चाताप गर्नु, आफ्नो पापहरू स्वीकार गर्नु एकदमै जरुरी छ होइन। तब परमेश्वरले के सुन्नुहुन्छ, हाम्रो प्रार्थना सुन्नुहुन्छ। त्यसै कारणले चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, आफ्नो पापको क्षमा माग्नुपर्ने हुन्छ प्रभुलाई है। अनि प्रभुले के गर्नुहुन्छ, हाम्रो प्रार्थना सुन्नुहुन्छ। भजन सङ्ग्रह 66:18 पनि भजन सङ्ग्रह 66:18 यसरी लेखेको छ, यदि मैले आफ्नो हृदयमा अधर्म राखेँ भने प्रभुले मेरो बिन्ती सुन्नुहुने छैन भनेको छ। हेर्नुहोस् है, अब यहाँ यदि हामीले हृदयमा पनि के त अधर्म राख्यौँ भने होइन, यहाँ भजनकारले भनेको छ प्रभुले मेरो बिन्ती सुन्नुहुने छैन भनेको छ होइन। त्यसै कारणले हाम्रो जीवनमा पापहरू कामहरू भइरहेको छ भने त्यसको लागि पनि हामीले क्षमा माग्नुपर्ने हुन्छ है, 66:18। अनि तब मात्रै प्रभुले के गर्नुहुन्छ, हाम्रो बिन्तीहरू सुन्नुहुन्छ। त्यही भएर पश्चाताप नगरिएको पाप है, स्वीकार नगरिएको पापले के गर्छ, हाम्रो प्रार्थनाहरूको उत्तरहरू रोकिदिन्छ, हाम्रो प्रार्थनाहरू सुनवाई हुँदैन है। त्यसै कारणले चाहिँ त्यो चाहिँ गर्नु पर्यो। छैटौँ नम्बरमा परमेश्वरको इच्छामा प्रार्थना गर्नुपर्छ। परमेश्वरको इच्छामा प्रार्थना गर्नुपर्छ। पहिलो यूहन्ना 5:14 पहिलो यूहन्ना 5:14 यसरी लेखेको छ, उहाँमा हाम्रो जुन निर्धक्कता छ, यो निर्धक्कता यही हो, उहाँको इच्छा अनुसार हामीले केही कुरा माग्यौँ भने उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ भनेको। हेर्नुहोस्, अब हाम्रो निर्धक्कता, हामी परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ भनेर हामी निर्धक्क हुन कसरी सक्छौँ रे भन्दाखेरि हामीले यदि उहाँको इच्छा अनुसार माग्यौँ भने चाहिँ, होइन, परमेश्वरको इच्छा अनुसार माग्यो भने चाहिँ पक्कै दिनुहुन्छ अरे क्या परमेश्वरले। हामी ढुक्क भएर माग्न सक्छौँ। तर आफ्नो इच्छा माग्यो भने चाहिँ त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ, होइन। त्यसै कारणले चाहिँ यदि हामी परमेश्वरको इच्छा अनुसार हामीले माग्यौँ भने चाहिँ पक्का निर्धक्क भएर हामी निर्धक्क हुन सक्छौँ। उहाँले हाम्रो उत्तर 100% दिनुहुन्छ। तर हामीले उहाँको इच्छामा चाहिँ माग्नु पर्यो, होइन। त्यसै कारणले चाहिँ हामीले उहाँको इच्छामा प्रार्थना गर्नु पर्यो, है। त्यस कारणले कति समय, होइन, मान्छेहरूले खालि आफ्नो इच्छामा प्रार्थना गरिरहेको हुन्छ, होइन। हे प्रभु, यति रुपियाँ जुटोस्, होइन, ताकि म सुर्ती खान पाऊँ भनेर माग्यो भने हुन्छ त? अब त्यो परमेश्वरको इच्छा हो त? होइन नि त, होइन। त्यसरी त परमेश्वर सुन्नुहुन्न। त्यसै कारणले चाहिँ असल कुराको लागि, होइन, जुन परमेश्वरको इच्छामा पर्छ, होइन, हे प्रभु, होइन, यति यो यो कुराहरू जुटाइदिनुहोस्, होइन, ताकि म मण्डलीलाई सहायता गर्न सकौँ, होइन, भन्यो भने प्रभुले बरु जुटाइदिनुहुन्छ होला, होइन। होइन, बरु असल कुराहरूको लागि परमेश्वरको इच्छामा प्रार्थना गर्यो भने चाहिँ अनि उहाँले चाहिँ के गर्नुहुन्छ, निर्धक्क भएर हामी निर्धक्क हुन सक्छौँ ताकि हाम्रो प्रार्थनाको उत्तर आउँछ भनेर, है त। त्यही भएर कति समय हामीलाई लाग्न सक्छ, होइन, परमेश्वरले आफ्नो इच्छा चाहिँ पुरा गर्ने, हाम्रो इच्छा चाहिँ पुरा नगर्ने भनेर, होइन, कहिलेकाहीँ त्यस्तो लाग्न सक्छ हामीलाई, होइन। परमेश्वरलाई के थाहा, होइन, हामीलाई के बित्या परमेश्वरलाई के थाहा, होइन, किन हाम्रो इच्छा पनि त पुरा गर्नु पऱ्यो नि त, खालि उहाँको इच्छा मात्रै पुरा गर्ने भन्ने जस्तो पनि कहिलेकाहीँ हामीलाई लाग्न सक्छ। तर त्यस्तो होइन है। परमेश्वर येशू ख्रीष्ट चाहिँ हामी परेको सम्पूर्ण परीक्षामा येशू ख्रीष्ट परिसक्नु भएको छ, होइन। त्योभन्दा पनि कठोर कठोर परीक्षाहरूमा येशू ख्रीष्ट पर्नुभयो। हामी परीक्षित भएको सबै कुराहरूमा, त्यो सम्भवतः आउन सक्ने हरेक परीक्षामा येशू ख्रीष्ट परीक्षित हुनुभएको, सबै कुरो थाहा छ येशूलाई, सबै कुरो उहाँले भोगेर गइसक्नु भएको छ, होइन। परमेश्वर येशूलाई थाहा छ सबै कुरा चाहिँ, होइन। त्यसै कारणले चाहिँ तर कहिलेकाहीँ हामीले परमेश्वरको इच्छामा हामीले प्रार्थना गऱ्यौँ भने त्यो चाहिँ हाम्रो लागि असल हुन्छ। कति समय हामी आफ्नो इच्छामा मात्रै प्रार्थना गरेर हुन्छौँ। परमेश्वरको इच्छामा भनेको चाहिँ अब वचन अनुसार प्रार्थना गर्ने भन्न खोजेको, यसरी बुझ्नु पर्यो, होइन। अब वचनमै नभएको उल्टो उल्टो उल्टापाल्टा प्रार्थना गरेर त भएन। भनेको अब असल कुराको लागि प्रार्थना गर्नु पर्यो, होइन। अब मेरो इच्छा लाग्यो भनेर मैले खराब कुराको लागि प्रार्थना गरेर त भएन। भन्न खोजेको परमेश्वरको इच्छामा प्रार्थना भनेको चाहिँ वचन अनुसार प्रार्थना गर्ने भन्न खोजेको। वचनले हामीलाई के गर भनेको होइन, त्यसको लागि प्रार्थना गर्नु पर्यो, होइन। जस्तै अब उदाहरणको लागि अब प्रभु, होइन, तपाईँको वचन धेरै सिक्न सकौँ, मलाई बुद्धि ज्ञान दिनुहोस् भन्यो भने अब यो त परमेश्वरको इच्छा हो नि त। हामीले धेरै उहाँको वचन बुझोस् भन्ने त परमेश्वरको इच्छा हो नि त। हामीले उहाँको इच्छामा प्रार्थना गर्ने भनेको त्यस्तो हो है, यसरी बुझ्नु पर्यो। त्यस कारणले परमेश्वरको इच्छामा भन्दाखेरि चाहिँ अब हामी प्रार्थना गरिसकेपछि अन्तिममा तपाईँको इच्छा पुरा होस् भनेर पनि टुङ्ग्याएर पनि त्यसरी पनि गर्न सकियो। किनभने अब प्रार्थना त हामीले धेरै गऱ्यौँ, तर त्यो मध्ये पनि के के छ तपाईँको इच्छामा त्यो पुरा होस् भन्न खोजेको। अब त्यसै कारणले चाहिँ अब त्यो सोलोमनले भने जस्तै, होइन, बुद्धि दिनुहोस् ताकि तपाईँको प्रजाहरूलाई मैले उचित शासन गर्न सकौँ, सही निर्देशन दिन सकौँ, होइन, सही न्याय गर्न सकौँ भन्ने कुरा चाहिँ त्यो अब त्यो परमेश्वरको इच्छा थियो। त्यसै कारण परमेश्वरले उसलाई बुद्धि दिनुभयो। त्यस कारणले उहाँको इच्छामा माग्दाखेरि चाहिँ के हुन्छ, कति समय हामीलाई भलाइ हुन्छ, कति समय हामी आफ्नो इच्छा मात्रै पुरा गर्न खोजिरहेको हुन्छौँ, तर होइन, परमेश्वरको इच्छा चाहिँ हाम्रो लागि एकदम उत्तम छ, होइन, असल छ भन्ने कुरा हामीले बुझ्नु पर्यो, होइन। त्यही भएर मत्ती 26 अध्यायको 39 पदमा पनि त्यहाँ पनि एउटा उदाहरण छ। मत्ती 26को 39 यसरी लेखेको छ, अनि उहाँ अलिकति पर जानुभयो र भुइँमा घोप्टो परी यसो भन्दै प्रार्थना गर्नुभयो, हे मेरो पिता, सम्भव छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे झैँ होइन, तर तपाईँको इच्छा गर्नुभए झैँ, तपाईँले इच्छा गर्नुभए झैँ होस् भनेको छ। अब यहाँ प्रभु येशूले प्रार्थना गर्दाखेरि पनि अब यहाँ प्रभुले भन्नुभयो, यो कचौरा मबाट हटाइदिनुहोस् भन्नुभयो क्या। त्यो भनेको क्रोधको कचौरा, परमेश्वरको क्रोधको कचौरा।
होइन। त्यो कचौरामा चाहिँ परमेश्वरको क्रोध थियो क्या, त्यो क्रोध चाहिँ येशूले पिउनु पर्ने थियो, भनेको परमेश्वरको क्रोध आफूमाथि लिनुपर्ने थियो। अनि येशू ख्रिस्ट चाहिँ यो कुरादेखि चाहिँ अलिकति हिचकिचाइराख्नु भएको थियो, अनि सकेसम्म यो हटाइदिनुहोस् भनेर भन्नुभयो क्या उहाँले। तर पनि उहाँले अन्तिममा फेरि के भन्नुभयो, मैले इच्छा गरे जस्तो होइन, तर तपाईँले इच्छा गरे जस्तै होस्, यदि तपाईँको इच्छा हो भने आओस्, म माथि क्रोध आओस्, होइन भनेर चाहिँ यहाँ उहाँले त्यसरी परमेश्वरको इच्छामा प्रार्थना गर्नुभयो। तर पनि यहाँ अब उहाँले चाहिँ तपाईँको इच्छा अनुसार होस् नभन्नु भएको भए, यदि परमेश्वरले यो प्रार्थनाको उत्तर दिनुभएको भए के हुन्थ्यो? हामी अझै पनि पापमै हुने थियौँ, होइन? येशूले हाम्रो क्रोध भोग्नुहुन्थेन। त्यही भएर परमेश्वर पिताले येशूको प्रार्थनाको उत्तर दिनु भएन नि त, त्यतिखेर हटाइदिनु भएन कि क्रोध, त्यो हाम्रो लागि भलाइ भयो नि त, त्यो हटाइदिनु भएन। परमेश्वरले प्रार्थनाको उत्तर दिनु भएन। येशूले प्रार्थना त गर्नुभयो, एकदम विचलित भएर म सक्नुहुन्छ भने हटाइदिनुहोस्, होइन, तर उहाँले हटाउनु भएन। किन हटाउनु भएन? किनभने त्यो हटाएको भए त पापै क्षमै हुन्थेन है। त्यसै कारणले चाहिँ त्यो एकदमै त्यसरी बुझ्नु पर्यो, पिताको इच्छा जहिले पनि हाम्रो लागि भलाइको लागि हुन्छ है। त्यही भएर हो येशूलाई पीडा भयो त्यतिखेर, तर पनि उहाँले त्यो प्रार्थनाको उत्तर दिनु भएन, किनभने पिताको इच्छा चाहिँ के थियो? सबैको भलाइ थियो, सबैको उद्धार, क्षमा। त्यस कारणले हामीले परमेश्वरको इच्छामा प्रार्थना गऱ्यौँ भने एकदम असल हुन्छ है त। सातौँ नम्बरमा अरूलाई क्षमा पनि दिनुपर्छ है। हामीले अरूलाई क्षमा दिने आत्मा हुनुपर्छ कि प्रार्थना गर्दाखेरि चाहिँ अरूलाई क्षमा दिने आत्मा हुनुपर्छ है। भनेको अब प्रार्थना गर्नुभन्दा अगाडि अब कसैको विरुद्धमा हाम्रो केही नराम्रो छ भने उसलाई क्षमा दिन सक्नु पर्यो हामीले। उसको बारेमा नराम्रो कुरो राख्नु भएन क्या हृदयमा। अघि नै होइन भजन सङ्ग्रहको लेखकले भने जस्तो, अब मैले हृदयमा अधर्म राखेँ भने उहाँले सुन्नुहुन्न होइन भनेर चाहिँ भने जस्तो। ल, त्यही भएर भजन सङ्ग्रहको लेखकले भने जस्तै यदि मैले हृदयमा अधर्म राखेँ भने अनि उहाँले सुन्नुहुन्न भनेको छ नि त होइन। त्यसै कारणले चाहिँ हो, त्यसै गरी के गर्नु भएन हामीले अरूको बारेमा कुनै पनि नराम्रो कुराहरू राख्नु भएन होइन। यदि नराम्रो कुराहरू छन् भने हामीले क्षमा दिनु पऱ्यो, भुल्नु पऱ्यो त्यो नराम्रो कुराहरूलाई चाहिँ अरू होइन, सबै कुराहरूलाई चाहिँ। ल, मर्कुस 11:25 मा मर्कुस 11:25 यसरी लेखेको छ, अनि जब तिमीहरू प्रार्थना गर्दै उभिन्छौ तब कसैको विरोधमा तिमीहरूसँग केही छ भने क्षमा गरिदिऊ, र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूका अपराधहरू तिमीहरूलाई क्षमा गरिदिऊ भनेको छ है। त्यसै कारणले यहाँ भनेको छ, जब तिमीहरू प्रार्थना गर्न उभिन्छौ तिमीहरूले के गर, कसैको विरुद्धमा केही छ भने क्षमा गर भनेर चाहिँ यहाँ येशूले के गर्दै हुनुहुन्छ, यो कुरा यहाँ सिकाउँदै हुनुहुन्छ। त्यस कारणले हामीले प्रार्थना गर्नुभन्दा अगाडि कसैको बारेमा हाम्रो हृदयमा नराम्रो केही छ भने त्यो बिर्सिदिनुहोस्, उसलाई क्षमा दिनुहोस्, छोडिदिनुहोस् त्यस्ता कुराहरू होइन। अर्काको बारेमा नराम्रो हृदयमा राखेर प्रार्थना गर्दाखेरि चाहिँ के हुन्छ, हामीलाई अशान्ति हुन्छ, हाम्रै प्रार्थनामा बाधा हुन्छ है। त्यसै कारणले चाहिँ हामीले क्षमा दिने आत्मा पनि राख्नुपर्ने हुन्छ है त, बाइबलले त्यही भन्छ। 8 नम्बरमा परमेश्वरको लागि असल जीवन पनि जिउनु पर्ने हुन्छ हामीले है। यदि हाम्रो प्रार्थना छिट्टो सुनवाई होस् भन्ने हामी चाहन्छौँ भने एउटा योग्य जीवन पनि हामीले जिउनु पर्यो है। पहिलो यूहन्ना 3:22 मा
परमेश्वरको लागि,
हजुर हजुर, परमेश्वरको लागि योग्य जीवन जिउनु पर्यो। पहिलो यूहन्ना 3:22, पहिलो यूहन्ना 3:22 मा यसो लेखेको छ, अनि हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ र जुन कुराहरू उहाँको दृष्टिमा मन पर्दछन् ती कुराहरू गर्दछौँ भनेको छ। हेर्नुहोस् है, यहाँ भनेको छ हामीले जे माग्छौँ सो पाउँछौँ रे। किन पाउँछौँ? किनभने हामी उहाँका आज्ञाहरू पालन गर्छौँ भनेको छ। यदि आज्ञा पालन गरेर जियो भने अझ झन् छिटो परमेश्वरले के गर्नुहुन्छ, हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। यहाँ भनेको छ किनकि हामी उहाँका आज्ञाहरू पालन गर्छौँ। त्यसो गर्यो भने चाहिँ हामीले जे माग्यो हामीले त्यो पाउँछौँ। अनि यहाँ के भनेको छ, अर्को कुरा के के गर्यो भने जुन कुराहरू उहाँको दृष्टिमा मन पर्दछन् ती कुराहरू गर्दछौँ भनेको छ। त्यो परमेश्वरलाई मनपर्ने जीवन जियो भने हामीले जे माग्छौँ सो हामी उहाँबाट पाउँछौँ भनेको छ बाइबलले चाहिँ है। त्यस कारण यो चाहिँ यो पक्का, हामी कसरी पक्का हुन सक्छौँ? यदि हामी उहाँले मन परेको जीवन जियो भने अनि परमेश्वरले पनि के गर्नुहुन्छ? हाम्रो प्रार्थनाको उत्तर सुन्नुहुन्छ। यदि हाम्रो छोराछोरीले हामीले भनेको जस्तो ठ्याक्कै होइन गऱ्यो भने खुसी भएर दिन्छ नि बाबुआमाले पनि होइन। त्यस्तै हो क्या, यो चाहिँ हामी परमेश्वरका छोराछोरीहरू हौँ। यदि हामीले उहाँले मनपर्ने जीवन हामीले जियौँ भने उहाँले खुसी भएर दिनुहुन्छ। उहाँले माग्नुभन्दा पहिल्यै दिनुहुन्छ परमेश्वरले। के चाहिएको छ मेरो छोराछोरीले ल भनेर दिइहाल्नुहुन्छ परमेश्वरले है। त्यसै कारणले चाहिँ त्यो पनि जरुरी छ। यूहन्ना 15:7 मा, यूहन्ना 15:7 मा, यूहन्ना 15:7 मा यसरी लेखेको छ, तिमीहरू ममा रह्यौ र मेरा वचनहरू तिमीहरूमा रहे भने तिमीहरू जे चाहन्छौ सो माग्नेछौ र त्यो तिमीहरूका निम्ति गरिनेछ भनेको। हेर्नुहोस्, यहाँ बाइबलले भनेको छ तिमीहरू ममा रह्यो भने र मेरा कुराहरू तिमीहरूमा रह्यो भने। हेर्नुहोस्, यहाँ दोहोरो कुरा छ नि होइन। हामी येशूमा रहनु पर्यो र येशूको कुरा हामीभित्र रहनु पर्यो क्या, हाम्रो हृदयमा। अनि तब मात्रै के भनेको छ, तिमीहरू जे चाहन्छौ सो माग्नेछौ अनि त्यो कुराहरू तिमीहरूको निम्ति गरिनेछ भनेको छ। त्यसै कारणले परमेश्वर चाहनुहुन्छ हामीले उहाँको कुराहरू हाम्रो हृदयमा राखेको होइन, तब उहाँले के गर्नुहुन्छ, त्यो हाम्रो प्रार्थना सुन्नुहुन्छ र ती सबै कुराहरू दिनुहुन्छ। हामीले जे मागेका छौँ त्यो कुराहरू उहाँले दिनुहुन्छ भनेको छ है त। 9 नम्बरमा निस्वार्थ भावनाले माग्नु पर्यो है त। लोभी भएर अथवा खराब इच्छाले माग्नु भएन है त। 9 नम्बरमा याकुब 4:3 मा, याकुब 4:3 मा यसो लेखेको छ, तिमीहरू माग्दछौ तर पाउँदैनौ, किनभने आफ्ना सुख विलासहरूमा उडाउनका निम्ति तिमीहरू बेठिक विचारले माग्दछौ भनेको छ यहाँ। हेर्नुहोस् है, अब कतिजनाले माग्नु त माग्छन् तर पाउँदैनन्। किन पाउँदैनन्? किनभने त्यो सुख विलासमा उडाउनको लागि, मोज मजा गर्नको लागि होइन, पाप काम गर्नको लागि, त्यस्ता कुरा गर्नको लागि कसैले मागिरहेछ भने त्यो पाउँदैन। किनभने तिनीहरूले कसरी मागिरहेछन्? बेठिक विचारले मागिरहेछन् है। असल कुराको लागि मागेको छैन तिनीहरूले, खालि उडाउनको लागि होइन, पैसा उडाउनको लागि, मोज मजा गर्नको लागि, धनी हुनको लागि मात्रै मागेका छन् उनीहरूले। याकुब 4:3 मा है, त्यो धनी हुनको लागि मात्रै मागेका छन् उनीहरूले, त्यही भएर चाहिँ उनीहरूले पाउँदैन भनेर चाहिँ यहाँ भनिरहेछ है। त्यसै कारणले हामी खालि स्वार्थी हिसाबले मात्रै मागिरहेछौँ भने होइन, लोभी भएर, स्वार्थी भएर, गलत इच्छा पुरा गर्नको लागि मागिरहेको छौँ भने त्यस्तो प्रार्थनाको उत्तर परमेश्वरले दिनुहुन्न। त्यही भएर बाइबलले यहाँ त्यही भनेको छ है, तिमीहरू माग्छौ तर पाउँदैनौ। किन पाउँदैनौ? किनभने सुख विलासमा उडाउनको लागि होइन, बेठिक विचारसँग तिमीहरूले मागेका छौ होइन, खराब कुराको लागि तिमीहरूले मागेका छौ भनेर चाहिँ यहाँ बाइबलले त्यही भनेको छ। 10 नम्बरमा दुई चित्ते भएर पनि माग्नु भएन है, दुई चित्ते हृदयको हुनु भएन कि प्रार्थना गर्ने बेलामा हुन्छ कि हुँदैन कि, दिनुहुन्छ कि दिनुहुन्न कि होइन भनेर चाहिँ होइन त्यो दोमन गर्नु भएन क्या, दोमन गरेर माग्नु भएन, यसरी बुझ्नु पर्यो है। भनेको छिटो हृदय बदल गरिहाल्ने के होइन, यो पनि चाहिएको छ, यो माग्छु पहिला होइन, यो चाहिएको छ अहिले यो माग्छु होइन, अथवा यो गर्छु त्यो गर्छु होइन, त्यो भनेको दस थरी ठाउँमा मन डुलाएर होइन, दुई चित्ते हृदयले अथवा दोमन गरेर माग्यो भने पनि यसको प्रार्थनाको उत्तर आउँदैन है। याकुब 1:6-8 मा, याकुब 1:6-8 मा, याकुब 1:6-8 यसै लेखेको छ, तर उसले बिल्कुलै शङ्का नगरिकन विश्वाससित मागोस्, किनकि जसले शङ्का गर्छ त्यो बतासद्वारा बहाइएको र यताउता पारिएको समुद्रको छाल जस्तो हो, किनकि त्यस मानिसले प्रभुबाट कुनै चिज पाउनेछु भनी नसम्झोस् भनेको छ यहाँ। दुई चित्ते मानिस आफ्ना सबै चालचलनमा चञ्चल हुन्छन् भनेको छ। हेर्नुहोस् है, यहाँ बाइबलले भनेको छ, अब यदि शङ्का गरेर उसले मागेको छ भने मैले प्रभुबाट पाउँछु भने नसोचे हुन्छ भनेको छ यहाँ बाइबलले चाहिँ होइन। शङ्का गरेर मागेपछि पाउँदैन भन्ने बुझे हुन्छ होइन, किनभने यहाँ के भनेको छ, दुई चित्ते मानिस के हुन्छ अरे, एकदम चञ्चल हुन्छ अरे क्या, अडिक हुँदैन ऊ चाहिँ, एकदम चञ्चल चञ्चल होइन, यता उता होइन, त्यो धेरै ठाउँमा मन डुलाउने होइन, एकदम सेन्सिटिभ क्या, एकछिनमै पाउँछु जस्तो लाग्छ, एकछिनमा फेरि पाउँदिनँ जस्तो लाग्छ होइन, एकछिनमा फेरि हुन्छ हो कि जस्तो लाग्छ, एकदम होइन जस्तो लाग्छ, एकछिन फेरि पाएन भने परमेश्वर हुनुहुन्न कि क्या हो जस्तो फेरि भइहाल्छ फेरि होइन? त्यस्तो खाले चाहिँ हुनु भएन है। त्यही भएर दोमन गऱ्यो भने के हुन्छ, यस्तै खाले चाहिँ हुन जान्छ है त। ल, 11 नम्बरमा चाहिँ प्रार्थनै गर्नु पऱ्यो। अब कति समय हामी पाउँदैनौँ किनभने प्रार्थनै गर्दैनौँ हामी, होइन? अन्तिममा चाहिँ प्रार्थना गर्नु पऱ्यो, होइन? कति समय हामी पाउँदैनौँ किनभने माग्दै मागेको छैन त कसरी पाउँछ, होइन? प्रार्थनै गरेको छैन त कसरी पाउँछ? कति समय हामी प्रार्थनै गर्दै गर्दैनौँ, त्यही भएर प्रार्थना पनि गर्नु जरुरी छ। कति समय हामी मनमा त सोचिरहन्छ यो भए हुन्थ्यो, त्यो भए हुन्थ्यो, अब सोचेर मात्रै के गर्ने, प्रार्थना त गर्नु पऱ्यो नि त, पहिला माग्नु पऱ्यो नि त परमेश्वरलाई, किनभने बाइबलले भन्छ माग त तिमीहरूले पाउनेछौ, होइन? त्यसै कारण माग्नु त पऱ्यो नि त, होइन? माग्दै मागेको छैन, प्रार्थनै गरेको छैन, कसरी पाउँछ त, होइन? त्यसै कारणले चाहिँ बाइबलले चाहिँ त्यही भनेको छ है। मत्ती 7:7 र 8मा हामीले हेऱ्यौँ भने त्यहाँ भनेको छ, होइन, माग त तिमीहरूले, माग त तिमीहरूलाई दिइनेछ, होइन? त्यसै कारणले हामीले प्रार्थनै गरेको छैन, प्रभुसँग मागेकै छैन त कसरी प्रभुले दिनुहुन्छ है? त्यसै कारणले यो एकदमै जरुरी छ है। बाइबलले चाहिँ के भन्छ हामीलाई, माग भनेको छ है। भन्न खोजेको अब जेसुकै मागे नि पाइन्छ भन्न खोजेको होइन, तर उत्तम कुराहरू हामीले अघि नै भने नि, परमेश्वरको इच्छामा हामीले माग्यौँ भने, भलाइको लागि माग्यौँ भने, होइन, अनि परमेश्वरले के गर्नुहुन्छ, दिनुहुन्छ। त्यही भएर यहाँ भनेको छ, माग र तिमीहरूलाई दिइनेछ, खोज र तिमीहरूले भेटाउनेछौ, ढकढक्याऊ र तिमीहरूका निम्ति खोलिनेछ। किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, अनि जसले खोज्छ त्यसले भेटाउँछ, अनि जसले ढकढक्याउँछ त्यसका निम्ति खोलिनेछ भनेको छ। आमेन। त्यसै कारणले बाइबलले यहाँ त्यही कुराहरू भनेको छ। त्यसै कारणले हामीले प्रार्थना गर्दाखेरि यी यी कुराहरू भयो भने परमेश्वरले के गर्नुहुन्छ, हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ है। त्यसै कारणले चाहिँ आज हामीले के के कुराहरू हेऱ्यौँ, के के कुराहरू हुनुपर्दो रहेछ प्रार्थनामा। पहिलो कुरा विश्वास हुनुपर्ने रहेछ, विश्वाससहित प्रार्थना गर्नु पर्यो। दोस्रो कुरा निसङ्कोच भएर प्रार्थना गर्नु पर्यो, होइन, नडराइकन। तेस्रो कुरा दृढतापूर्वक हरेस नखाइकन प्रार्थना गर्नु पर्यो। चौथो नम्बरमा नम्र भएर प्रार्थना गर्नु पर्यो। पाँचौँ नम्बरमा आफ्नो पाप क्षमा मागेर प्रार्थना गर्नु पर्यो, होइन। छैटौँ नम्बरमा परमेश्वरको इच्छामा प्रार्थना गर्नु पर्यो। सातौँ नम्बरमा क्षमा दिने आत्मा, होइन, क्षमा दिएर, अरूलाई क्षमा दिएर प्रार्थना गर्नु पर्यो। आठौँ नम्बरमा परमेश्वरको लागि असल योग्य जीवन जिएर प्रार्थना गर्नु पर्यो। नौ नम्बरमा हामीले कुनै निस्वार्थ भावनाले प्रार्थना गर्नु पर्यो, होइन, भनेको खराब इच्छाले होइन, सुख विलासमा उडाउनको लागि होइन, असल कुराहरूको लागि प्रार्थना गर्नु पर्यो। 10 नम्बरमा दुई चित्ते भएर दोमन गरेर प्रार्थना गर्नु भएन। र 11 नम्बरमा प्रार्थनै गर्नु पर्यो। प्रार्थना कहिलेकाहीँ नगर्दाखेरि पनि हामीले पाउँदैनौँ, प्रार्थना चाहिँ गर्नु पर्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। आमेन।